योग गरौँ स्वस्थ बनौँ भन्ने नारामा हामी केन्द्रित छौँ र विशेषतः आजका हाम्रा प्रमुख आकर्षक डाक्टर योगी आनन्द प्रेम गुरु र यस कार्यक्रमलाई चाहिँ समायोजनको भूमिका खेल्नुहुने र योगलाई अगाडि बढाउनुपर्छ भनेर हामीलाई घचघचाउने यस रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष र यस कार्यक्रमका संयोजक आदरणीय दाजु राजेन्द्र कुमार श्रेष्ठज्यू, त्यसै गरी पूर्व चितवन पत्रकार मञ्चका अध्यक्षज्यू र सम्पूर्ण पत्रकार मित्रहरू, यस उद्योग वाणिज्य सङ्घका कार्यकारी प्रमुखज्यू र उपस्थित सम्पूर्णलाई रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। विशेष गरेर हामीले यो योग गरौँ स्वस्थ बनौँ भन्ने नारालाई नै केन्द्रित गरेर विगत एक वर्ष अगाडि रत्ननगर नगरपालिका र हामी स्वयं रत्ननगर उद्योग वाणिज्य संघ मिलेर यो चौरमा पतञ्जलि योग समिति सहितको सहकार्यमा हामीले बृहत 7 दिने प्रोग्राम गरेका थियौँ र अहिले पछिल्लो पिरियडमा फेरि पनि हामीले उद्योगिक व्यवसायीहरूलाई स्वस्थ राख्नका लागि र अहिले विश्वमै चलेको योगलाई युगान्तरसम्म चाहिँ अगाडि बढाउन र आफ्नो स्वस्थ जीवन बनाउनका लागि योग अति अपरिहार्य छ भन्ने भावनाले पनि हामी केन्द्रित भएका छौँ। र विशेषतः आदरणीय गुरुले वैज्ञानिक योग ध्यान र प्राकृतिक जीवनशैलीलाई कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने रूपमा पनि उहाँ बढी केन्द्रित हुनुहुन्छ र अहिले विगत एक महिना अगाडि उहाँ हरिहर मन्दिरमा पनि आएर हामीलाई एक हप्ते प्रशिक्षण दिनुभएको थियो। असाध्यै राम्रो र धेरैको उपस्थिति र उहाँको यो जुन खालको चाहिँ उहाँले चाहिँ दिनुभएको थियो त्यो खालको योग शिविर र त्यो एक शिविरको अलावा उहाँले चाहिँ सन्ध्याकालीन अवस्थामा पनि हामीलाई बेलुका यो खानेकुराहरू, खाने बिहान उठेदेखि बेलुकासम्म के के कुराहरू खान सकिन्छ, के कसरी त्यसलाई जीवनशैलीलाई परिवर्तन गर्न सकिन्छ भनेर पनि त्यो खालको पनि असाध्यै सूक्ष्म रूपमा हामीलाई चाहिँ जानकारी दिएर त्यसले चाहिँ अलिक खालको उजागर गरेको हुनाले पनि यो हामीले अहिले यही आउँदो वैशाख 12 गतेदेखि हामीले 18 गतेसम्म एक हप्ते हामीले चाहिँ होटल गंगोत्री, सौराहाचोकमै रहेको होटल गङ्गोत्रीलाई चाहिँ त्यसको सभा हलमा, त्यो हलमा चाहिँ हामीले आयोजना गरेका छौँ। त्यो चाहिँ बिहान 5 बजीदेखि 7 बजीसम्म रहन्छ भने अनि हामीले चाहिँ बेलुकी हरेक दिन बेलुकी जीवनशैली सम्बन्धी खानपानको प्रवर्धन कसरी त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भनेर यो शिवालय मन्दिर, यहाँ अहिले वार्ड नम्बर 2 को यो छ र शिवालय मन्दिरभित्र रहेको त्यो सभा हलमा चाहिँ हामीले फेरि बेलुकी 7 बजीदेखि 8:30 बजीसम्म 1.5 घन्टा त्यो बारेमा पनि उहाँले गुरुले नै हामीलाई जानकारी गराउनुहुनेछ। त्यो कारणले पनि अहिले यो हामीले चाहिँ यसलाई फेरि निःशुल्क, यो कुनै शुल्क लिएर होइन, यहाँका उद्योगी व्यवसायी लगायत रत्ननगरका नागरिकहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ यसको व्यवस्थापन हामीले गरेका छौँ र यसमा चाहिँ हामीले विशेष गरेर त्यहाँभित्र हामीले म्याटको व्यवस्थापन पनि गरेका छौँ र तर स्वयं उपस्थिति हुनेले पनि अलिकति म्याट चाहिँ आफूले त्यसको व्यवस्थापन गरेर चाहिँ आउनलाई पनि हामीले हार्दिक अनुरोध पनि गर्दछौँ। विशेष गरेर यो आफ्नो असाध्यै व्यस्त समय पनि हाम्रो आग्रहलाई स्वीकार गरेर आदरणीय डाक्टर योगी आनन्द प्रेम गुरु यहाँ आइदिनु भएको छ। म सर्वप्रथम त उहाँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र यो कार्यक्रमलाई चाहिँ समायोजन गर्ने यसको कोअर्डिनेटरको रूपमा चाहिँ आदरणीय यस रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठज्यूले समायोजन गर्नुभएको छ र हामी सबै मिलेर रत्ननगरमा स्वस्थ रहौँ र यो चाहिँ योगलाई चाहिँ अगाडि बढाउँ भन्ने जुन नारा छ त्यो नारालाई चाहिँ सार्थक बनाउन विशेष गरेर अहिलेको यो डाक्टर योगी आनन्द प्रेम गुरुज्यूले चाहिँ यसलाई व्यवस्थापनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने आशा र विश्वास साथ म यहाँहरू पुनः सबैलाई स्वागत गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।